सबैभन्दा पहिला आफ्नो परिचय दिनुहोस् न।
नमस्कार, म रामचन्द्र बराल। म हाँसु पाध्यायको खलकहरूमा जीवनदास बरालको खलकको झन्डै 17औँ पिँढीको सन्तान रामचन्द्र बराल हुँ। मेरो घर आर्बा विजयको उति बेलाको वडा नम्बर 2 भन्ने गाउँमा पर्छ र मैले बराल वंशावलीका बारेमा चर्चा भइरहँदा केही छुटाउनु नहुने सवालमा यहाँहरूमाझ केही कुरा राख्न खोज्दैछु। हामीहरू कौशिकहरूमध्ये विश्वामित्रलाई मान्ने हामी घृतकौशिकहरू कौशिकसँग हामी कसरी फरक भएर घृतकौशिक भयौँ भन्ने बारेमा पनि अनुसन्धान हुन बाँकी भएको देखियो र घृतकौशिकहरूमध्ये हामी बराल, खनाल, नेपाल, सुतार, कार्की जति छौँ उनीहरूको के कसरी नाम थरहरू बदलिँदै गयो भन्ने बारेमा पनि जोड्न जरुरी छ भन्ने बारेमा मैले वंश सभाहरूमा राख्ने गरेको थिएँ। र मैले पाएको सूचनाले के भन्छ भने हामीहरूको पुर्खा बद्री केदार क्षेत्रबाट सिजा क्षेत्रमा प्रवेश गरेको सूचना छ र बद्री केदारमा आइपुग्नुभन्दा अगाडि उनीहरू कहाँ थिए भन्ने बारेमा अनुसन्धान हुनका लागि केदार भूमिमा भएका भाइहरूसँग अनुसन्धान गर्नुपर्ने जरुरी हो। र हामीले घृतकौशिक भनिरहँदाखेरि काश्मीरमा हुने ब्राह्मणहरूले आफूलाई मित्र कौशिक पनि भन्ने गर्छन्। घृतकौशिक, मित्र कौशिक र कौशिकका बिचमा के सम्बन्ध छ भन्ने विषयले हामीलाई काश्मीरका भाइहरूसँग पनि जोडेर अनुसन्धान गर्न सहयोग पुग्न सक्छ। र नेपाल खण्डमा कुरा गर्दाखेरि केदार क्षेत्रबाट भास्कर पण्डितका दुईटा छोराहरू सुबल पण्डित र पर्वत पण्डितका दुईटा छोराहरूमध्ये पर्वत पण्डित नेपाल खण्डको सिन्जामा आएको पाइन्छ र ती पर्वत पण्डितका तिनवटा छोराहरू जय गुणाकर, जय विद्याधर र जयन्त भन्ने ती तिनवटा छोराहरूले सिन्जाको राज्यसँग आफ्नो पहुँच, प्रभाव र प्रतिभा देखाएर वीरता प्राप्ति गरेको देखिन्छ। त्यसमध्ये जय विद्याधरले 36 कुरिया कर माफी सहितको त्यहाँ वीरता पाएको पाइएको छ र जय विद्याधरका चारवटा छोराहरूमध्ये कोही छोरा दैलेखको नेपा वीरतामा बसे र नेपाल थर कहलिए, कोही अछामको बार्ला गाउँमा वीरता सम्हाल्न पुगे र उनीहरूलाई त्यहाँबाट अन्यत्र बसाइ सर्दाखेरि बार्लाबाट आएका भनेर बराल थर कहलिए, कोही सुतारकोटमा गएर कर अधिकृतको भूमिका काम गरे, उनीहरूलाई सुतारकोटै कर अधिकृतमा कार्की भनियो र कोही खनगाउँमा जिम्मेवारी लिएर गएर उनीहरूलाई खनाल भन्न थालियो। यसरी हाम्रा एकै खलकका सन्तानले चारवटा वीरतामा आफूलाई सामाजिकरण गर्ने प्रक्रियामा रहँदा त्यहाँका छिमेकीहरूले दिएको नाम अनुसार हामी बराल, खनाल, सुतार, कार्की र नेपालका रूपमा हामी पहिचान बनाइरहेका छौँ। र त्यही क्रममा हामी यो जयधर पण्डितका आसामको जयधर पण्डितले वीरता पाएको ठाउँ बार्लाबाट हामी कसरी कसरी पूर्वतिर लाग्यो भन्ने बारेमा पनि अनुसन्धानको विषय बाँकी नै छ। जयधरका छोरा काशीनाथ पाध्याय र उनका पनि छोरा मुसु पाध्यायले जुन श्रृङ्खला लिएर आए, उनका तिनवटा छोरा केदारनाथ पाध्याय, हाँसु पाध्याय र चन्द्रनाथ पाध्यायहरू तिनवटा छोरा मध्ये केदारनाथ जुम्लामै रहे उनका खलकहरू र चन्द्रनाथ कालीकोट क्षेत्रमा रहे, हाँसु पाध्याय गण्डकी क्षेत्र आइपुगेको इतिहास वंशावली इतिहासले देखाउँछ। वंशावलीले दिएको सूचना अनुसार जुम्लाको सिजाबाट एकैचोटि गण्डकी प्रदेशमा आउने हाँसु पाध्यायको इतिहास कास्कीका राजाले वीरता दिएको ठाउँसँग जोडिँदाखेरि कसरी आइपुग्यो होलान्, कुन बाटो आइपुग्यो होलान्, बाटोमा यो यत्रो भौगोलिक विकटता हुँदाहुँदै कसरी कास्की आइपुग्यो भन्ने बारेमा पनि अनुसन्धानको विषय बाँकी नै छ। र कास्की राज्यले हाँसु बराललाई वीरता दिएको सन्दर्भ र बिन्दवासिनी माध्यमिक विद्यालय बाटोचरमा भएको जुन शिला छ, हाम्रा बाजेले काली खोलाबाट बोकेर त्यहाँ लगेको ती शिला जो स्नानका लागि र घोडालाई दाना खुवाउने कामका लागि राजाले प्रयोग गर्थे भन्ने सुनिएको छ, त्यही प्रबलताका आधारले, त्यही क्षमताका आधारले कास्की राजाले दिएको वीरताका आधारमा हाँसु बरालका सन्ततिहरू चारवटा सन्तानहरू एक कास्की राज्यकै चार गाउँमा बाँडिएर बसे। कोही मासबार बैदाममा रहे, कोही पुम्दीमा रहे, कोही आर्वा विजयमा रहे र कोही तप्राङ रहे। र कान्छो छोरा विदुर त्यति बेलाको सिन्धुली नरेशले मुक्तिनाथको यात्रामा आएको बेलामा कास्की राजासँग सम्बन्ध बढे पछाडि विदुरलाई लिएर उनी सिन्धुलीमै लगे र उनले यथोचित थाना मानसहित कुटुम्बको पनि व्यवस्था गर्नेछु भनेर वचन दिएर हाम्रा बाजे हाँसु बरालको कान्छो छोरा विदुरलाई सिन्धुली लगेर सिन्धुलीमा वृत्तासहित कुटुम्बहरूको पनि व्यवस्था गरेर राखेको भन्ने प्रमाण छ। त्यसले हेर्दाखेरि सिन्धुलीमा जाने भाइहरू कान्छो छोरा विदुरका सन्तान हुन् भने अरू चारवटा भाइहरू कास्कीकै यी चारवटा गाउँमा बाँडिएर रहे। र यसरी हेर्दाखेरि उति बेलाको नेपाल निर्माणको प्रक्रियाले हामीलाई जसरी पश्चिमबाट पूर्वतिर आफ्नै देश ठानेर आउने रहर भयो, त्यसै गरी जब नेपाल एकीकरण भयो त्यही प्रक्रियामा पनि हाम्रो टिस्टासम्मको सम्बन्धले गर्दा स्वाभाविक रूपमा जीविकाको विकल्पको खोजीका लागि हाम्रा पुर्खाहरू पूर्वतिर लाग्दै गए र विदुरको खलकभन्दा अरूहरू पनि यहाँबाट क्रमशः पूर्वतिरको यात्रामा लाग्दै गए। र त्यो लाग्ने क्रममा अङ्ग्रेजी सत्ताले, इस्ट इन्डिया कम्पनीले भारतमा जति पनि यो चिया बगानमा खेती गर्ने र मजदुरी गर्ने सम्भावनाको विकास गर्यो। धेरै हाम्रा बन्धुहरू यहाँबाट पूर्वतिरको यात्रामा स्वाभाविक रूपमा उनीहरू ताप्लेजुङ दोखुतिर हुँदै अरू अरू पूर्वतिर गए, यहाँबाट मेघालय गए, बर्मा पनि गए। त्यसले गर्दाखेरि बन्धुहरूको यो यात्राको श्रृङ्खलामा जो परदेश गएका थिए उनीहरू फर्केर आउनुभन्दा उतै नै घरजम गर्दै बसेको हुनाले यहाँबाट भारत गएको, बर्मा गएको, पूर्व लागेको भन्ने सूचना छ, तर उहाँसँग जोडिन बाँकी नै छ। त्यसले गर्दाखेरि हाम्रा कतिपय बन्धुहरू को को पुस्ताबाट पिँढीहरू यहाँबाट पूर्व लागेका हुन्, उनीहरू नेपाल खण्डकै पूर्वतिर छन् वा भारतका खण्डमा छन् वा बर्मातिर पुगे भन्ने बारेमा उहाँ पुग्नेको इतिहास र यहाँ हुनेको इतिहासलाई जोड्यो भने केही न केही सूत्र भेटिन्छ। र यो यात्राले के देखाउँछ भने हामी कुन कुन कुल गोत्रसँग वैवाहिक सम्बन्ध गर्दै, मितेरी सम्बन्ध गर्दै कहाँ कहाँ अनुकूलनका जीविकाहरू निर्वाह गर्न हामी प्रयत्न गऱ्यौँ भन्ने बारेमा वंशहरूको सूचनालाई भेला गरेर एकीकृत वंशावली निर्माण गर्यो भने नेपाल निर्माणको प्रक्रियामा एकीकृत नेपालको विस्तारित रूपमा हामी कहाँ कहाँ कसरी राज्यसँग अनुकूल हुँदै आफूलाई अनुकूल गर्दै लग्यौँ भन्ने पनि अनुसन्धानमा सघाउ पुग्छ भन्ने लागिरहेछ।
जस्तो अब अहिले भर्खरै तपाईँले बर्माको कुरा गर्नुभयो है, हिजो भर्खर हाम्रै यही कुल पूजामा एकजना जीवन बराल भन्ने बर्मादेखि पनि आउनुभयो र उहाँले आफ्नो बुबाको नाम चाहिँ बलभद्र भनेर भन्नुभयो। तर अहिले अन्यल हुँदै बराल वंश प्रतिष्ठानसँग पनि सहकार्य गर्दै आफ्नो वंश खोजिरहेको अवस्थामा तपाईँले अनुसन्धान गरेको क्रममा अब उहाँले आफ्नो पुर्खा पाउनुहुन्छ कि हुन्न?
यो जस्तै उहाँले बलभद्र भन्नुभयो, त्यो बलभद्र भन्ने नामसँग उहाँको कति पिँढीको सम्बन्ध हो?
उहाँको बुवा।
अहिले जीवित रहेको बुवा मात्रै भेटेर इतिहास पत्ता लगाउन गाह्रो हुन्छ, किनभने उहाँ बर्मा जानुभएको झन्डै 100 वर्षको हाराहारी हो। यो 100 वर्षको बिचमा झन्डै दुई पिँढी सन्तानहरू अघिल्लो पुस्ता यहाँ रेकर्ड भइरहेको अघिल्लो पुस्ताको नाम भयो भने कमसेकम तर्पण पानी गर्दाखेरि बाउ बाजे र हजुर बाजे सम्मको श्रृङ्खलाले त्यो श्राद्ध तर्पण गर्दाखेरि हामी ब्राह्मणहरूले, क्षेत्रीयहरू, तागाधारी, हामी तागाधारी विश्वामित्रका खलकहरूले आफ्नो कुलगोत्र सम्झने भनेको कमसेकम श्राद्ध गर्ने बेलामा कुलगोत्रको नाम जप्ने, विवाह गर्ने बेलामा कुलगोत्रको नाम जप्ने परम्पराले म कुन कुलको सन्तति हुँ र मैले गर्नुपर्ने तर्पण पानी गर्दा कसलाई दिनुपर्छ भन्ने कुरो उसले स्मरणमा राखेको हुन्छ। त्यस कारणले त्यो श्राद्ध गर्ने पण्डितको सूचनाले पनि आफ्नो कुलगोत्रसँग, आफ्नो वंशावलीसँग जोडिने सम्भावना हुन्छ। अब उहाँको बाबाको हकमा मात्रै भन्यो भने उहाँको बाबाको हकमा र उहाँको बिचमा त झन्डै 60 वर्षको मात्रै ग्याप होला। त्यसले गर्दाखेरि यहाँबाट बर्मा जानेहरू झन्डै 100 भन्दा पनि बढी वर्षका सूचनाहरू छन्। त्यसले गर्दाखेरि 100 वर्ष पूर्वको सूचना अभिलेखन गर्ने प्रक्रियामा नेपालबाट बर्मा गएका परिवारहरूसँग जोड्दै गयो भने कुन कुन परिवार बर्मा गएकै थिए भन्ने अभिलेख र बर्मामा हुने परिवारले प्राप्त सूचनाका आधारमा उनीहरू नेपालमा जाँदाखेरि पोखराबाट गए कि, इलामबाट गए कि, ताप्लेजुङबाट गए कि, सिन्धुलीबाट गए कि, धनकुटाबाट गए कि, पोखराको पनि पुम्दीबाट गए कि, आर्वाबाट गए कि, तप्राङबाट गए कि, मासबारबाट गए कि भन्ने सूचनाका आधारमा उनीहरूको यहाँ वंशहरू जोड्न सकिन्छ। जस्तै कि हामी यति भाइ थियौँ, कहानी किंवदन्तीहरू झैँ गरी आफ्नो वंशको कथा सुनाइन्छ नि त। हामी यसरी यसरी गोठाला बस्दै आयौँ कि, चिया बगानमा मजदुर हुँदै आयौँ कि, या तीर्थयात्रा गर्ने क्रममा यतैतिर आयौँ कि, के के बहानामा हामी पोखराबाट या कहाँबाट बसाइँ सरेका हौँ भन्ने सूचना त उनीहरूसँग हुनैपर्छ। त्यसका आधारमा उनीहरूले भनेको सूचना र यहाँ उपलब्ध सूचनाका बिचमा जोड्दाखेरि जब ट्रेसिङ हुन्छ नि तब त्यो प्रमाणित हुन्छ। अब किंवदन्तीकै आधारमा भन्न खोज्यो भने त्यो मन पनि धुकचुक हुन्छ कि कहिलेकाहीँ आफ्नो पिण्ड पाउनुपर्ने पितृले पिण्ड पानी नपाउने र अर्कोमा गएर जोड्यो भने कुल सन्तुष्टि नभएको गुनासाहरू आउँछन्। यस कारणले हामीले वंश जोड्नका लागि पितृ कार्य गर्दा जुन 3 पुस्ताका लागि तर्पण पानी गरेका हुन्छौँ र मितेरी साइनोमा पनि 7 पुस्ताको सम्बन्धका लागि दावा गर्ने गर्छौँ, त्यो सम्बन्धले पनि हाम्रो वंशावलीको सम्बन्ध जोड्न सहयोग पुग्छ।
जस्तो भनौँ न, अहिले अनुसन्धानमै हुनुहुन्छ तपाईँ, तपाईँले अनुसन्धान गर्ने क्रममा कति कठिनाइहरू भोग्नुभयो र अहिले देश विदेश चारैतिर यो भिडियो हेर्दैछन् बराल वंश प्रतिष्ठान मार्फत, उहाँहरूसँग के सुझाव लिन चाहनुहुन्छ, एकमुष्ट बताइदिनुहोस् न।
हामी ब्रह्माण्डमा जहाँ जहाँ बराल थरले जनिएका छौँ, बराल थरहरू त भारतका धेरै बस्तीहरूमा पनि छन् जो घृतकौशिक गोत्रका हुन पनि सक्छन्, किनभने थर बन्नुको आफ्नै सन्दर्भ हुन्छ। तर हामी घृतकौशिक गोत्रका बरालहरूले आफूलाई कुल गोत्रमा जोड्नका लागि कमसेकम आफ्नो बाउ बाजेको माथि माथिको पुस्ताहरूको नाम जुन पण्डितद्वारा श्राद्ध कर्म गरिन्थ्यो उनीहरूसँग सोधेर भए पनि अभिलेखन गर्ने र जोड्ने काम गरौँ। त्यो पनि भएन भने अहिले अर्को स्रोत हुनै सक्दैन। त्यसले गर्दाखेरि तपाईँहरूले नै खोज्नुभयो भने नेपाल खण्डबाट गएका पुस्ताहरूको सूचना यहाँ छ, के कति भाइहरू के नामले बोलाइन्थे भन्ने सूचना यहाँ उपलब्ध छ र अझै खोज्दै जान सकिन्छ। त्यसका नेपालको राज्यमा जग्गा पजनी, जग्गा दर्ता, जग्गाको अंशबन्डा गर्ने कतिपय सूचनाका आधारमा बसाइँ सर्दाखेरि मैले छोडेर आएँ भन्ने कथा त भन्दै आएका हुन्छ नि, त्यो सूचनाका आधारमा र यहाँ पनि भनेका आधारमा यो 100-200 वर्षको सूचना मात्रै यहाँ ग्याप भएको हो। त्यो सूचना भयो भने पोखराबाट पूर्व लाग्नेको सूचना जब जोडिन सक्छ तब वंशावली भेट्न सकिन्छ। त्यसले गर्दाखेरि हरेकले आफ्ना अघिल्ला पुस्ताहरूको नामहरू खोज्दै आउनु होला। त्यसो गर्यो भने मूल पुर्खासँग जोडिने सम्भावना छ। तपाईँहरू पोखरा जोडिनुहोस्, पोखराले आफूलाई जुम्लामा जोड्छ अनि जुम्लामा जोडिए पछाडि हामी केदार भूमिमा खोजी गरौँ, ताकि केदार भूमिमा हामी के के नामले त्यहाँ जनिएका छौँ। केदार भूमिपछि अझ अर्को भूमि पनि हाम्रो पहिचानको भूमि हुनसक्छ। ती यो भूमिले हामीलाई अहिलेको राजनैतिक भूमिको कुरा गर्दैन, हाम्रा पुर्खाहरूको बसाई सराई र सम्बन्धको भूमिको कुरा गर्छ। यो ब्रह्माण्ड सबै हाम्रो साझा घर हो। अप्ठ्यारो नमानिकन आफ्ना पुर्खाहरूको बारेमा खोजी गर्नु हाम्रो गौरवको विषय पनि हो।
जस्तो घृतकौशिक बराल थरहरू हुने देश विदेशमा रिसर्चको क्रममा कति जनसङ्ख्या पाउनु भएको छ तपाईँले?
माफ गर्नुहोला, मैले यति धेरै जनसङ्ख्या भनेर गणना गर्न सम्भव गरेको होइन। यो त मेरो अग्रजहरूले गरेको अनुसन्धानमाथि मैले केही त्रुटिहरू सच्याउँदै जाउँ न, यसले अझ राम्रो गर्न सक्छ भनेर प्रविधिको प्रयोग गरेको मात्रै हो। मैले पूर्वको भाइहरूलाई पोखरामा जोड्नुपर्छ र पोखराको भाइहरूलाई कर्णालीमा जोड्नुपर्छ र कर्णालीको भाइहरूलाई केदारखण्डमा जोड्नुपर्छ भन्ने श्रृङ्खलाको मात्रै कुरा गरेका हुँ। यो अनुसन्धानमा त शिवराज बरालले जुन ऐतिहासिक काम गर्नुभयो त्यो जतिको अनुसन्धान त मबाट हुन सकेकै छैन, किनभने यसको मुख्य यो यज्ञको सुरुवातकर्ता मूल पुरोहित भनेको नै शिवराज बरालजी हुनुहुन्छ, जसले पूर्व नेपालदेखि पोखरा क्षेत्रसँग जोड्ने प्रयत्न गर्नुभयो र पोखराबाट जुम्ला जोड्ने प्रयत्न गर्नुभयो। यसलाई अलिक वैज्ञानिक प्रविधिको प्रयोग गरेर अहिलेको कम्प्युटराइज जमानामा सूचनाहरू एकदमै छिटो छिटो लिन दिन र अपडेट गर्न सकिन्छ भनेर त्यसलाई भेरिफाई गर्ने मात्रै काम गर्न खोजेको हो मैले। र म जस्ता अरू युवाहरूलाई पनि मेरो आग्रह के छ भने आफ्नो वंश कुलको कमसेकम आफ्नो 7 पिँढी पुस्ताको वंशावलीलाई सुधार्ने काममा हरेक मान्छे लगाउनुहोस्। यो एकजना व्यक्तिले जोड्ने कुरो नाम फरक सुनेको हुन्छ, कहीँ माधव भनिया हुन्छ, बोलाउने बेला मधौ भनेर बोलाएको हुन्छ, ऊ मधौ घोक्ने कि लेख्ने बेला मधै लेख्या हुन्छ। यस कारणले गर्दाखेरि नामहरू कहिलेकाहीँ काकाको नाममा भतिजको पनि नाम जोडिया हुन्छ। यस्ता अप्ठ्यारा परिस्थितिहरूलाई एउटै अनुसन्धानकर्ताले चिर्न सक्दैन। यस कारणले हरेकले आफ्ना पुस्ताहरूको सूचना आफूभन्दा अघिल्लो 7 पुस्तासँग सूचना जोड्नुभयो भने 7 पुस्ता त भेट्न गाह्रो छ, 7 पिँढीसम्मको। अहिले हामी नेपाल खण्डमा आएकाहरू जम्मा 22 पिँढी देखिएका छन्। त्यो 22 पिँढी भनेको 12 पिँढीको एक पुस्ता हुन्छ, भनेपछि हामी 2 पुस्ता पनि भएका छैनौँ। धेरै टाढाको इतिहास होइन यो। त्यसले गर्दाखेरि हामीहरू यसलाई अझै पनि अपडेट गर्न सक्छौँ। बर्मा हुने, मेघालयमा हुने, आसाममा हुने, अनि भारतका अरू निकटवर्ती गुवाहाटीतिर हुने, पूर्व नेपालको इलाम, दोखु, ताप्लेजुङतिर हुने, झापामा झर्नेहरू, धनकुटामा रहनेहरू, सिन्धुलीमा झर्नेहरू, यी सबैले आफूलाई अपडेट गर्नुभयो भने पोखरामा कमसेकम 5वटा पुर्खामा जोड्न सकिन्छ। विदुरको सन्तान सिन्धुली गयो, अरू 4वटा पुस्ता त पोखरामा जोडिएको छ नि त। यस कारणले त्यो 4वटा बाजेहरूको 4वटा गाउँसँग केही न केही इतिहास छ। मादी खोलाको तिरमा हो कि विजयपुर खोलाको तिरमा हो कि फेवातालको नजिक हो कि या पुम्दी डाँडाको नजिक हो, त्यो बारेमा सोध्न सकिन्छ। त्यसले गर्दाखेरि केही भाइहरू यहाँबाट गुल्मी पनि जानुभएको छ। हामीहरूमा तागाधारी मध्ये कसैले निसन्तान हुनु पर्दाखेरि जैसीको छोरी विवाह गरेर जैसी भइसके पछाडि उपाध्यायहरूले उसलाई भान्साबाट बाहिर निकालेको भनेर पनि बसाइँ सर्दै गएका छन्। यो बस्तीमा मलाई सुखद भएन भनेर कोही फेरि फर्केर पश्चिमतिर लागेका छन्। यहाँबाट गुल्मी गएका भाइहरूको पनि त्यो थाहा छ। कोही भाइहरू काठमाडौँ सहर पसेका छन्, जोरपाटी रहनेहरू पनि यहीँबाट गएका हुन्। त्यसले गर्दाखेरि
अन्दाजी पनि भन्न सकिएन।
यो जनसङ्ख्या गणना चाहिँ भन्न सकिने कुरै होइन, किनभने उति बेला डाँडै काँडा ढाक्ने गरी सन्तान जन्माउने बेला थियो, श्रीमतीहरू पनि प्रशस्तै जोड्ने गर्थे, 7वटा श्रीमती पनि हुने गर्थे, अनि सन्तान पनि त प्रशस्तै हुन्थे नि। यस कारणले अहिलेको आधुनिक परिवार चाहिँ गरी एउटा कुलमा एउटा वंशमा 4वटा सन्तान गनेर यसरी गणना गणित लगाउने यो गणितको विषय बन्दैन हजुर। यसले गर्दाखेरि हाम्रा सन्तानहरू वंशावली अपडेट गर्दै गयो भने कहाँ कहाँ फैलिए भनेर पत्ता लाग्न सक्छ। र अनि जनसङ्ख्याकै सूचीमा निर्वाचन आयोगले जब मतदाता परिचय पत्र बनाउँछ हो त्यसैलाई स्क्रिनिङ गर्यो भने बराल थरका भोटर कति छन् भनेर पत्ता लाग्छ बल्ल। त्यसले गर्दाखेरि यो सूचना वैज्ञानिक रूपमा हामी यसलाई कम्प्युटराइज गर्दै गयौँ भने कम्प्युटर प्रविधिमा जोडिनेहरू कतिजना छौँ र अहिले जीवित कतिजना छौँ भन्ने सूचना अपडेट हुँदै जान्छ। यो विकसित कम्प्युटर प्रविधिले पनि हामीलाई अझ बढी नजिक बनाउन सहयोग गर्छ।
बराल वंश प्रतिष्ठान केन्द्रीय कार्यालयले जुन भूमिका खेलिराखेको छ, यो तपाईँलाई के लाग्छ र के सुझाव दिन चाहनुहुन्छ?
काठमाडौँ खाल्टोमा रहने बन्धुहरूले पूर्व नेपाल र पश्चिम नेपालका भाइहरूलाई जोड्नका लागि जुन प्रयत्न गर्नुभयो यो असाध्यै राम्रो काम गर्नुभएको छ। कोही न कोहीले गर्नुपर्थ्यो। अब छेउमा बसेकाले गर्नुभन्दा बिचकामा बसेकाले गर्दा सजिलो हुन्छ भन्ने बुझाइ हो र फेरि राजधानीको पहुँचले गर्दा सबैले सूचना दिन सजिलो हुन्छ। राम्रो काम गर्नुभएको छ। यसलाई के भन्छ भने यो पनि एउटा पितृकार्य हो। यो कार्यलाई सम्पन्न गर्दा पितृहरू खुसी हुन्छन्, कुलदेवता खुसी हुन्छन् र हामीहरूले जुन उद्देश्यका साथ यो धरतीमा जन्म लिएका छौँ, हाम्रा पुर्खाहरूले गरेको ऐतिहासिक गौरवलाई जोगाएर नयाँ सन्ततिलाई हस्तान्तरण गर्न सक्यौँ भने यो पनि कुलपूजाको यज्ञ हो, कुल यज्ञ हो र सबैलाई आशीर्वाद लाग्नेछ।
अब यो हामी अहिले कुल पूजामा छौँ है, यो कुल पूजा यसरी जुन निरन्तरता बाबुबाजेले कसरी दिँदै गए, आज हाम्रो पिँढीमा आउँदा एक किसिमको भयो, पहिला बलि प्रथा पनि थियो भन्ने कुराहरू पनि सुन्न आयो। यो कुल प्रथाले को मूल उद्देश्य यसले चाहिँ हाम्रा बराल बन्धुहरूलाई चाहिँ एकजुट त पार्छ, यसको साथसाथै धार्मिक आस्था के छ?
यहाँले राम्रो कुरो उठाउनुभयो। केही वर्ष अगाडि सिन्धुलीका भाइहरूले बलि पूजासहित पूजा गरिएको सूचना आइसके पछाडि पहिलोचोटि मैले नै विरोध गरेँ कि यो कुल पूजाको विधि ले बाटो बिरायो भनेर। खास गरी हामी राजकीय पहुँचसहित राजकीय सुविधामा बिर्ता पाएर जहाँ जहाँ बसाइँ सर्यौँ, हामीले देख्ने भनेको राजकीय अभ्यासमा भएका बलि पूजासँग निकट रहेर पूजा गर्ने गरेको अभ्यास देखियो। तर हाम्रो पुर्खाले पूजा गर्ने केदारखण्डमा र जुम्लाखण्डमा पूजा गर्ने मस्टोलाई पूजा गर्दा मस्टो भने को रहेछ भन्दा शिवजीकै त्यो रूप हो। र हामीले कसैले यसलाई 12 भाइ मस्टो भन्छ, 9 बहिनी दुर्गा भन्छ, 12 भाइ मस्टो हो कि भैरव हो भन्ने बारेमा खोजी गर्न जरुरी छ। त्यो भैरव भनेको शिवजीकै रूप हो र हामीले कोरी पूजा गर्छौँ। जहाँ जहाँ बलि पूजा गरिएको छ, हाम्रो जहाँ रुद्री पूजा गरिन्छ, शिवजीलाई साक्षी राखेर कुल पूजा गरिन्छ, त्यहाँ बलि स्वीकार्य होइन। र बलि पूजा गर्ने, बलिविधि गर्ने भाइहरूलाई पनि फलो गर्दा उहाँले के भन्नुभयो भने मस्टोको वरिपरि बस्नेहरूलाई सन्तुष्ट पार्नका लागि, सिकारीले सन्तुष्ट पार्नलाई बलि दिएको हो भनेर जुम्लामा बलि पूजा गर्ने भाइहरूसँग सुनियो। र खास गरी शिवजीले बलि खाँदैनन्, उनीले फल प्रसाद खान्छन्, उनलाई खिर पायसबाट पूजा गरिन्छ, यसलाई कोरी पूजा भनिन्छ। र बलि पूजा गर्नु हाम्रो मूल पूजा कार्य होइन र शिवजीको पूजा गर्दा बलि पूजा गरिँदैन। कतिपयले दक्ष प्रजापतिको यज्ञ विध्वंस गर्ने, वीरभद्र शिवजीको रूप हो र वीरभद्रले वध गरेका हुनाले वीरभद्रलाई किन नमान्ने भन्ने कुरा गर्छन्। त्यो अघोर र घोरहरूको विवादसँग म जोडिन चाहन्न, तर यस्ता कुराका लागि कतिपयको कुलपूजा गर्दा देवाली गर्ने र कुलको ज्येष्ठ सन्तति शुद्ध पवित्र भएर काम्ने र पुर्खाहरू आएर पक्ने अभ्यास गरेको देखिन्छ नि। हाम्रो देवालीमा, हाम्रो कुलपूजामा यसरी कामेर पुर्खासँग सम्बन्ध गर्ने र त्यस्तो ऐतिहासिक कर्मका बारेमा भन्ने गरेको नभए हुनाले हामीले जे देख्यौँ त्यो अनुकूल गर्दै गयौँ र यो कुल पूजाको कुल मन्दिरमा नजुडिएका कारणले यो समस्या भएको। र पोखरामा अहिले हामी जति पनि ठाउँमा 4 सन्तानका बाँडिएर पूजा गर्छौँ, त्यो क्रममा हामीहरू कोरी पूजा नै गर्छौँ। र कोरी पूजा गर्दाखेरि हामी जब भागवत पाठ गर्छौँ, शिवजीको पूजा गर्छौँ, रुद्री पाठ गर्छौँ, त्यस कारणले त्यतिखेर स्वाभाविक रूपमा कोरी पूजा नै हो। र हामीले जुम्लामा हुने भाइहरूले बलि पूजा गर्ने भनेको मूल कुललाई नभइकन आसेपासेहरू सिकारीहरूलाई दिएको भन्ने सूचना आएका हुनाले खासमा हाम्रो कुलले बलि खाएको होइन। अब हामीहरूमध्ये कोही क्षेत्रीय धर्ममा गयौँ, त्यसले गर्दाखेरि त्यहाँनिर हामी राजकीय अभ्यासमा गएका कारणले बलि अभ्यास गर्दै गयौँ। खासमा हाम्रो मूल पुर्खाले शिवजीकै साधना गरी शिवजीलाई इष्टदेव मान्दै कुल संरक्षण हुँदै आएको हुनाले हामीले शिवजीलाई संरक्षण गर्ने, शिवजीको संरक्षणमा हामी हुर्केका हुनाले यो कोरी पूजा नै हो, बलि पूजा होइन। र अब कुल पूजामा देवाली बस्ने झैँ गरी एउटा साधनाले पुर्खाहरूको कथा पुर्खाहरूको गौरवलाई कथानकता रूपमा प्रकट गर्न सक्ने, झाँक्री बस्ने, धामी बस्ने क्षमताको मान्छे भएको भए सायद उसले जे भन्थ्यो त्यसका बारेमा हामी फेरि सूचनाहरू भेला गर्दै परीक्षण गर्न सक्थ्यौँ। त्यो परीक्षणले हामीलाई प्रमाणित गर्न सक्थ्यो। त्यो क्षमताका भाइहरू अहिले पनि जुम्लामा हुनुहुन्छ भन्ने सुनेको छु। त्यहाँ अझै सम्पर्क हुन बाँकी नै छ। जुम्लामा गएर यसबारेमा अझ बढी अनुसन्धान गर्ने हो भने, त्यो धामी कामिरेकै बेलामा अन्तर्क्रिया गर्ने हो भने सायद उसले केही भन्न सक्छ र त्यो अभिलेख हामीले बल्ल भाइहरूलाई बाँड्यौँ भने हाम्रो वास्तविकता के हो भन्ने बारेमा पहुँच हुन सक्छ। यो वंशावलीको अभ्यासमा कुल पूजामा भेला हुने र कुल पूजा विधि र वंश विधिको बारेमा अनुसन्धान गर्न सहयोग पनि पुग्ने हो। अब यो काम्ने र धामी बस्ने अभ्यास हामी कहाँ नदेखिएको हुनाले, त्यो पहुँच क्षमतामा हामी नभएका हुनाले के ठिक हो भनेर दाबी गर्न गाह्रो भइरहेको छ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।